नमस्ते, म रेश्मा गुरुङ, सोमटकबर समष्टिबाट हजुरहरूको समक्षमा आउनु आज मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि विगत दिनमा म लगायत मेरो सम्पूर्ण टिमले हामी सोम कमानको बाटोको लागि हामीले सोसियल मिडियामा एकदमै भाइरल बनेको देखिरहेका थियौँ अनि हामीलाई दुःख लाग्यो यो कुरालाई देख्दाखेरि। अनि म स्वयंले पनि एउटा आर्टिकल मैले लेखेको थिएँ सोमको बाटोको निम्ति। अनि फेसबुकमा लेखेर मात्र काफी छैन, तर व्यवहारिकमा कार्यमा पनि उतार्नुपर्छ भन्ने हेतुले आज हामी अगाडि आयौँ। अनि हामीले त्यस पश्चात म मेरो सम्पूर्ण टिमले हामी नारीहरू चाहिँ एउटा स्वनिर्भर भएको कारणले गर्दा हाम्रो बाटोको लागि धेरै राजनीतिकरण भयो। अनि यो देख्दाखेरि चाहिँ अब हामी नारीहरू पनि अगाडि आउनुपर्ने रहेछ, अब नारीहरूले नै गर्नुपर्ने रहेछ यो कार्यलाई भनेर हामी ठानेर चाहिँ जमर्को कसेर हामीले एउटा लेटर हाम्रो आदरणीय सांसद राजु बिष्टज्यूलाई हामीले एउटा हाम्रो पक्षबाट सोम कमानको बाटोको पक्षबाट एउटा लेटर लेखेको थियौँ। अनि त्यो लेटरलाई हेरिकन चाहिँ उहाँले एकदमै राम्रो पहल गरिदिनु भयो, उहाँले राम्रो रेस्पोन्स दिनुभयो। अनि लगातार उहाँले चाहिँ हाम्रो पक्षबाट अनरेबल युनियन रुरल डेभलपमेन्ट मिनिस्टरलाई लेटर लेखिदिनु भएको छ। यो म तपाईँहरूलाई देखाउनेछु। अनि यो हुनु चाहिँ एकदमै ठुलो पहल गरिदिनु भएको छ हाम्रो लागि कि हामीले चाहिँ धेरै झेलिराख्नु परेको भक्तभोगीहरू चाहिँ आज हामीहरू हौँ। त्यसै कारणले गर्दा चाहिँ आज हामीले सहनु नसकेर अब हामी अगाडि बढ्नुपर्ने छ, यसको लागि दिदीबहिनीले कार्य उठाउनु पर्ने छ भनिकन हामी अगाडि आएको छौँ। अनि आजको दिनमा यहाँ हाम्रो सांसदज्यूको यो प्रोग्राम थियो अनि हामीले उहाँलाई भेट्यौँ। अनि हामीले यो कुरा राख्दाखेरि उहाँले भन्नुभएको छ म त्यो ठाउँमा आफै आएर भिजिट गर्नेछु भनिकन। अनि जति सक्दो चाहिँ उहाँ हाम्रो ठाउँमै आएर भिजिट गरिदिनु हुन्छ भनिकन उहाँले हामीलाई वचन दिनुभएको छ। त्यसको लागि हामी एकदमै उहाँप्रति हामी धन्यवादी छौँ। अनि म विशेष गरी सोम कमानको जनतालाई के भन्न चाहन्छु भने अब हामी नारी दिदीबहिनीहरू यसरी अगाडि आएका छौँ। म एउटा स्वतन्त्र भइकन कार्य गर्न चाहन्छु। त्यहाँनिर कुनै पनि एउटा राजनीतिक झन्डाको मुनि कार्य हुँदैन। म जसरी एउटा इन्डिपेन्डेन्ट थिएँ भनेदेखिलाई म इन्डिपेन्डेन्टली नै काम गर्न चाहन्छु, त्यसरी नै काम गर्न चाहन्छु। त्यसै कारणले तपाईँहरूले मलाई खुट्टा होइन हात समाउनुहुन्छ भनिकन म विश्वास गर्छु। अनि आउनेवाला दिनहरूमा चाहिँ म चाँडैभन्दा चाँडै यो रोड कमिटी गठन गर्न लागिरहेको छु। त्यसमा चाहिँ हाम्रो जति पनि सङ्घ संस्था, हाम्रो समाजहरूको प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर नै यो एउटा बोर्ड गठन गरिनेछ। अनि त्यसमा चाहिँ सम्पूर्ण मेरो सोमवासीले नै मलाई सहयोग पुर्याइदिनुहुन्छ भनिकन म विश्वस्त छु। जबसम्म यो कार्य फत्ते हुँदैन तबसम्म चाहिँ हामी यसलाई चाहिँ जमर्को कसेका छौँ र अब चाहिँ लागि पर्नेछौँ। यसमा चाहिँ कुनै पनि नेता, कुनै पनि राजनीतिक पार्टीले चाहिँ अब ढाँटेर होइन, तर अब हामी चाहिँ कार्यमा उतार्नेछौँ भनेर अगाडि आएको छ। यसको निम्ति जुनै हदमा जानु परे पनि हामी तयार छौँ भन्दै यहाँ म यहाँहरूलाई भन्न चाहन्छु। र सबै अब चाहिँ सोमको जनता एक भइकन